हेलो साथीहरू, सम्पूर्ण नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आज चाहिँ हामीले खासमा तपाईँले कुनै पनि सामानलाई स्टोर गर्दाखेरि लामो समयसम्म जस्ताको तस्तै कुनै पनि नबिग्रिने तरिकाले कसरी स्टोर गर्न सकिन्छ त, त्यो विषयमा हामी जानकारी दिँदैछौँ। तपाईँले हरेक कुराहरू, साग होस् लगायतका विभिन्न कुराहरूलाई कसरी स्टोर गर्दाखेरि तपाईँले कम्तीमा पनि 2 हप्तासम्म जस्तो अवस्थामा थियो पहिला टिप्दाखेरि त्यस्तै अवस्थाको कसरी बनाउन सकिन्छ त भन्ने कुराको जानकारी हुँदैछ। सबभन्दा पहिला तपाईँले हरेक कुरा टिप्दाखेरि, साग टिप्दा होस् अर्थात् विभिन्न हरियो कुराहरू जेसो तपाईँ टिपेर स्टोर गर्दै हुनुहुन्छ नि, केमा स्टोर गर्ने त, कसरी स्टोर गरौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ कम्तीमा पनि 2 हप्तासम्म जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा कुनै पनि त्यसको स्वरूप परिवर्तन नहुने भन्नाले तपाईँले हरियो टिप्दाखेरि मानिलिऊ मसँग यहाँ अहिले मैले भर्खर होइन यो बेलुका टिपेको साग छ, यो साग छ है, यो सागलाई तपाईँले जस्ताको तस्तै 15 दिनसम्म कसरी रहन सक्छ त, कुन तरिकाले टिप्यौँ भने चाहिँ हामीले यो 15 दिनसम्म रहन सक्छ त। सबभन्दा पहिला हामीले हरेक कुरा टिप्दाखेरि है, साग मात्रै होइन हरेक कुरा टिप्दाखेरि हामीले विशेष ध्यान दिनुपर्ने हुनसक्छ। म सागलाई बनाउन चाहन्छु। सबभन्दा पहिला यो सागलाई यसमा हालेर म राख्न चाहन्छु। मैले हिजो बेलुका मात्रै टिपेर बोरामा प्याक गरेर राखेको है साथीहरू। अब त्यसलाई कसरी स्टोर गर्ने त, तपाईँले टिप्दाखेरि कुन समय टिप्दाखेरि सबभन्दा पहिला हामीसँग एउटा यस्तो खालको सेतो प्लास्टिक, तर चारैपट्टि हावा नछिर्ने है, चारैपट्टि हावा नछिर्ने, यसरी एकतिर खुल्ला भएको तर चारैपट्टि एउटा हावा नछिर्ने, तर हामीले पछि बन्द गर्दाखेरि यसरी मजाले बन्द गर्न सक्ने हुनु पर्यो है, यसरी मजाले बन्द गर्न सक्ने हुन पर्यो सबभन्दा पहिला। र तपाईँले साग टिप्दाखेरि, हरेक कुरा टिप्दाखेरि, साग मात्रै होइन हरेक कुरालाई तपाईँले स्टोर गर्दाखेरि तपाईँले चाहिँ हामीले यो बेलुका जहिले पनि तपाईँले साग टिप्दा होस् जेसुकै टिप्दाखेरि चाहिँ स्टोर गर्नका लागि कम्ती नै बेलुका टिप्नुहोस्। किन बेलुका टिप्ने त, किन हावा नभएको लिक नहुने प्लास्टिक चाहिने त? सबभन्दा पहिला तपाईँले स्टोर गर्दाखेरि हरेक कुरा स्टोर गर्दाखेरि है तपाईँले हावा लिक हुनु हुँदैन। किन भनेदेखि हावा लिक भयो भने त्यसमा पसिना छिर्न सक्छ, हावा भएपछि बाफ छिर्न सक्छ, जसले गर्दा कुहिन सक्छ, फ्याँक्नु पर्ने अवस्था हुन सक्छ नि। त्यसैले गर्दा र हामीले सागहरू लगायतका विभिन्न कुराहरू यस्ता कुराहरूलाई टिप्दाखेरि हामीले सकभर बिहान नटिप्नुहोस्। एउटा कारण बिहान टिप्दाखेरि त्यसमा शीत हुन सक्छ, प्रशस्त मात्रामा शीत हुन सक्छ, जसले गर्दा शीतको कारणले के हुन सक्छ त, त्यो बिग्रिन सक्छ। त्यो शीतको कारणले हामीले विभिन्न ढुसीहरू विभिन्न चिसोको कारणले गर्दा बिग्रिन सक्छ, एउटा कारण। र अर्को कारण हुन सक्छ त्यसलाई बिगार्ने, जब यस्ता हरियो कुराहरूले दिउँसो मजाले घाम लागिसकेपछि तिनीहरूले पातको माध्यमबाट खाना बनाउँछ। खाना बनाइसकेपछि यिनीहरू चाहिँ लामो समयसम्म बाँच्नका लागि कम्तीमा पनि बेलुका टिप्नुपर्छ। तिनीहरूले चाहिँ दिउँसो मजाले खाना बनाउँछ। खाना बनाइसकेपछि यसलाई मजाले बेलुका टिप्ने र त्यसपछि मैले चाहिँ बेलुका ठ्याक्कै भिडियो राम्रो नदेखिने भएकोले गर्दा मैले अहिले गरिरहेको छु, तपाईँले चाहिँ बेलुकै स्टोर गर्न सक्नुहुन्छ है, बेलुका नै तपाईँले यसलाई बन्द गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले यो सागलाई तपाईँले मजाले एक लाइनमा राख्नुहोस् है, यसलाई फरक लाइन बनाएर नराख्नुहोस्। कदापि पनि फरक लाइन बनाउनुहुन्छ भने त्यसले पनि गुणमा परिवर्तन गर्न सक्छ। त्यसैले गर्दा यसलाई एउटै लाइनमा दोहोरो नहुने गरी, एउटै हुने गरी यसलाई मजाले राख्नुहोस्। यसरी मजाले यसलाई यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, मजाले यिनलाई यसरी मजाले टिप्नुहोस्। टिपिसकेपछि तपाईँले यो हावा लिक नभएको बेलुका तपाईँले टिप्ने एउटा कुरा, अर्को कुरा हावा लिक नहुनु भएन, त्यसलाई कदापि पनि हावा लिक चाहिँ नहोस् है साथीहरू। यदि हावा लिक हुन्छ भने त्यसबाट तपाईँले जुन कुराहरू लिनुभएको छ नि, हरियो साग होस्, मुन्टा होस् लगायत जेसुकै कुराहरू त्यसलाई बेलुका टिप्नु भयो भने त्यसले एक त शीत हुने भएन, अर्को कुरा भनेको त्यसमा के हुनु भएन त, जुन घामको किरणको माध्यमबाट तिनीहरूले खाना पातमा खाना बनाउनु पर्यो है। खाना बनाइसकेपछि खाना तिनीहरूले तल सतहमा लगिसकेको हुँदैन, पातमै रहेको कारणले गर्दा कम्तीमा पनि 2 हप्ता रहनका लागि ठुलो भूमिका खेल्छ। अब रह्यो प्लास्टिक। प्लास्टिकमा प्याक गर्दाखेरि त्यसमा कुनै पनि हावाहरू लिक हुनु हुँदैन। हावा लिक भयो भने पसिना आउने भयो, अर्थात् विभिन्न चिसोहरू छिर्ने भयो। त्यसैले गर्दा त्यसलाई चाहिँ सकभर हामीले बन्द गर्दाखेरि हामीले अब यसलाई चाहिँ हामीले साग छ, यति धेरै साग छ हामीसँग, यो भित्रैमा राखौँ देख्नको लागि, यति धेरै साग छ। अब यो सागमा प्लास्टिक छ है साथीहरू, यो प्लास्टिक चाहिँ यस्तो खालको हामीसँग प्लास्टिक छ है।
अब यो प्लास्टिकमा हामीले प्याक गर्दाखेरि एकोहोरो भूमिकाबाट प्याक गरौँ है, दोहोरो बनाएर कहिले पनि प्याक नगर्नुहोस्, एकोहोरो बनाउनुहोस्। यसलाई मजाले हाल्नुहोस्, यसलाई मजाले टिपेर यसरी मजाले हाल्नुहोस्, यसरी मजाले हाल्नुहोस्, यसलाई यसरी मजाले हाल्नुहोस्, यसरी मजाले हाल्नुहोस्। यसरी हालिसकेपछि अब तपाईँले यसरी मजाले प्याक गरिसकेपछि यसरी मजाले प्याक गर्नुहोस्। तपाईँसँग यसरी बटारेर मजाले यो सतहमा तपाईँले मजाले बाँधिदिनुहोस् है साथीहरू, यसलाई मजाले बाँधिदिनुहोस्। अब यसमा कुनै पनि छेडबाट, कुनै पनि भागबाट यसमा के गर्दैन, हावा लिक हुँदैन। अब तपाईँले यो अनुभव प्रयोग गरेर हेर्नुहोस्। मैले यस्ता सागहरू भयो हरेक कुरालाई यो ढङ्गबाट राख्छु है, तर बिहान टिप्नु हुँदैन है, त्यसले कम्तीमा पनि शीत नहोस् र मजाले घामको किरणबाट पातमा त्यसले खाना बनाइसकोस्। खाना बनाएर त्यसको विभिन्न सतहमा, तल सतहमा, डाँठहरूमा लान नपाइकन तपाईँले टिप्न पर्यो। कतिखेर? बेलुका हुने बित्तिकै टिप्न पर्यो है, शीत पर्नुभन्दा अगाडि नै अर्थात् घाम अस्ताउनुभन्दा अगाडि नै तपाईँले टिप्न पर्यो। त्यसपछि तपाईँले यसरी मजाले के गर्न सक्नुहुन्छ, त्यसलाई मजाले स्टोर गर्नका लागि प्याक गर्न सक्नुहुन्छ। अब यो प्याक गरिसकेको सागहरूलाई तपाईँले अब निकाल्दाखेरि कुन समयमा निकाल्दा उपयुक्त हुन्छ त भन्दाखेरि यसलाई तपाईँले प्याक गर्दाखेरि जब तपाईँले बिस्तारो धेरै हावा नछिर्ने तरिकाले बिस्तारो ढङ्गबाट, अब हामीले प्याक गरिसकेका छौँ नि, यसलाई मजाले प्याक गरिसकेका छौँ है। अब यसलाई हामीले खोल्दाखेरि, बिस्तारो खोल्दाखेरि हामीले यसरी बिस्तारो खोल्ने र तपाईँलाई चाहिने कति मात्रा हो, तपाईँलाई चाहिने कति मात्रा हो यसको भन्ने कुरा चाहिँ हुन पर्यो। यसरी यति चाहियो भने मानिलिउँ तपाईँले अब यति फुत्त निकाल्ने, यसलाई फेरि तपाईँले प्याक गरिहाल्ने गरेर तपाईँले कम्तीमा पनि 2 हप्ता अर्थात् 15 दिन यसलाई चाहिँ तपाईँले यसै राखेर यो ढङ्गबाट राखेर तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई खान सक्नुहुन्छ। यो मात्रै राखेको साग मात्रै होइन, हरेक कुरालाई तपाईँले राखेको साग होस्, लट्टेको साग होस्, जुनसुकै सागलाई पनि राख्न सक्नुहुन्छ। थप अन्य कुराहरू तपाईँले फलफुलहरू राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाउरीपन बिग्रिने कारण के हो त भन्दा त्यसको हावापानी तापक्रम नमिल्नु हो नि। स्टोर राख्नुको कारण के हो त भन्दा तापक्रम मिलाउनु हो नि। यसमा आफसे आफ नेचुरल ढङ्गबाट तपाईँले यसले तापक्रम मिलाउन सक्नुहुन्छ, जसले गर्दा यस्ता कुराहरूलाई तपाईँले जोगाइकन राख्नकन र जस्तो तपाईँले हरियो अवस्थामा खानुभएको छ त्यस्तै अवस्थामा गुण परिवर्तन हुँदैन हो, त्यो ढङ्गबाट तपाईँले यसरी चाहिँ तपाईँले स्टोर गर्न सक्नुहुन्छ र तपाईँले जतनसहित राख्न सक्नुहुन्छ। हामीले आज यो सागलाई पनि यसरी चाहिँ हामीले के गरेका जतनसँग राखेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ है। अब यो सागलाई हामीले यति मात्रै होइन साथीहरू, अब यो सागलाई हामीले यति प्याक गरिसकेपछि है, यति प्याक गरिसकेपछि अब यसलाई हामीले थप चाहिँ कस्तो ठाउँमा राख्ने त भन्ने कुराहरू पनि विशेष ध्यान दिनुपर्छ है। यस्ता कुराहरूलाई राख्दाखेरि जहिले पनि हामीले यस्ता साग लगायत विभिन्न कुराहरू तपाईँले राख्ने कुराहरूलाई कस्तो ठाउँमा राख्दाखेरि चाहिँ उपयुक्त हुनसक्छ त, कस्तो ठाउँमा राख्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ जतनसहित अथवा संरक्षित ढङ्गबाट राख्न सक्छौँ भन्ने कुराहरूको राख्दाखेरि तपाईँले यसलाई घाम आउन दिनु भएन, धेरै चिसो हुनु भएन, रुम टेम्परेचर अर्थात् तापक्रम तपाईँले सामान्यतया बस्न सक्ने तापक्रम हुन्छ नि, हो त्यस्तो कोठामा राख्नुहोस् है, जहाँ पाए त्यहीँ नराख्नुहोस्। फेरि मजाले घाममा सुकाइदिनु होला, अब केही हुँदैन भनेर, तर त्यो पनि होइन है। फेरि यसलाई चाहिँ मजाले प्याक गरिसकेपछि यसरी प्याक भइसकेको हुन्छ र त्यसपछि हामीले यसलाई यसरी प्याक भइसकेपछि हामीले यसलाई चाहिँ अब घाम नआउने रुम टेम्परेचर अर्थात् कम्ती नै 20 डिग्री तापक्रम भएको रुम टेम्परेचर 20 देखि 25 मा रुम टेम्परेचर भन्न सकिन्छ, हो त्यस्तो तापक्रम भएकोमा कोठामा लगेर राख्नुहोस्। र तपाईँले यस्ता कुराहरूलाई हरेक कुराहरूलाई तपाईँले यो ढङ्गबाट खान सक्नुहुन्छ। तपाईँले आज साग टिपेर ल्याउनु भयो, अब भोलिपल्ट ओइरिसकेको हुन्छ नि, हो यसरी राख्नुभयो भने तपाईँको 15 दिन तपाईँको ओइरिने पनि भएन, स्वादमा परिवर्तन भएन र यसको गुणमा पनि परिवर्तन, कुनै पनि चिजमा यसमा परिवर्तन नहुने कारणले गर्दा हामीले चाहिँ सागलाई चाहिँ यसरी राख्न सक्छौँ। र अन्य थप कुराहरू फलफुललाई पनि तपाईँले त्यसरी नै चिसोपनभन्दा बाहिरबाट जोगाएर र धेरै घामबाट भन्दा जोगाएर ठ्याक्क बिचमा राख्न सक्नुहुन्छ भने प्लास्टिकमा हालेर 100% तपाईँले सक्सेस ढङ्गबाट यसरी चाहिँ खान सक्नुहुन्छ र जोगाएर राख्न सक्नुहुन्छ। र तपाईँले यो विचारबाट काम गर्नुहोस्, यो ढङ्गबाट काम गर्नुहोस्, एकपल्ट परीक्षण गरेर हेर्नुहोस्। तपाईँलाई यो भिडियो अवश्य पनि महत्त्वपूर्ण हुनसक्छ। तपाईँले एकपल्ट प्रयोग गर्नुहोस्, हेर्नुहोस् र तपाईँलाई अवश्य पनि विश्वास लाग्नेछ। एकपल्ट यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईँले यो प्र्याक्टिकल एकपल्ट गरेर हेर्नुहोस्। 100% तपाईँ सफल हुनुहुन्छ, 100% यो विधि सक्सेस हुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।